हेलो साथीहरू, welcome back to my new video. Happy Dashain सबैजनालाई। हाम्रो चाहिँ अहिले चाहिँ टिका छैन, यो पालि टिका छैन, त्यही पनि टिका नभए पनि अब खाना खायौँ, रमाइलो गऱ्यौँ। साथीहरू तपाईँहरूकोतिर पनि रमाइलो गर्दै हुनुहुन्छ होला। अब सबैको घरमा टिका हुन्छ भन्नु पनि छैन साथीहरू। अब टिका नभए पनि भए पनि अब राम्रोसँग खानुहोस्, रमाइलो गर्नुहोस् होइन। वर्षमा आउने चाडपर्व हो। अनि विदेशमा रहनु भएको पनि नेपाली दाजु दिदी सबैजना आफन्तहरूलाई दसैँको शुभकामना। साथीहरू गुड मर्निङ। अहिले चाहिँ यहाँ चाहिँ हामीले चाहिँ रोटी हाल्दैछौँ। आन्टीले यहाँ रोटी हालिसक्नु भएको छ। कति बज्यो रे आन्टी? कति बज्यो होला?
9 बज्न लाग्यो।
यहाँ चाहिँ हाम्रो रोटी हाल्ने कार्यक्रम हुँदैछ साथीहरू। यहाँ मैले आलु छोडाएर आएँ, अब अचार गराउँछु। त्यसपछि के के हुन्छ हेर्दै जानु होला। अनि म चाहिँ नुहाएर आएको साथीहरू। गाउँघरको भिडियो फेरि छुट्टै राम्रो हो नि। यहीँ आगो बलेको नि कति राम्रो आएको छ। के रोटी? यो त तातो रहेछ, झुरुम झुरुम भयो त।
गोफले मामा खै बोल मामालाई
बाजु खुर्सानी कता हो र? खुर्सानी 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 पछाडि हो खै, म यता हेर्छु।
तल देखिएन, अप्ठ्यारो छ क्या त्यो जान।
साथीहरू म चाहिँ खुर्सानी टिप्न जान लाग्यो।
सानी त ऊ उहाँको भिरमा ऊ माथि भिरमा यहाँ त सक्दैन र छैन क्या त पुरानो।
कता? ऊ माथि रातो रातो लिने हो कि हरियो?
छ ऊ रातो
त्यहाँ त्यहाँ साथीहरू कहाँबाट हो जाने?
आयो
यताबाट।
छ कि ले भन्थ्यो र अप्ठ्यारो छ कि
अँ यहाँ थोरै छ नि, यति छ क्या बल्ल। रातो हो लिने।
पहिला देखाएर हुन्छ यहाँ चिप्लो छ क्या, यहाँ छ र पर ओभानो त्यो
जान्छु क्या जान्छु। ल
हटाएर बोल्ने छ।
यहाँबाट जाने साथीहरू।
भिडियो बनाउने भनेको
अँ त्यो खुर्सानी पनि टिप्छु।
भिडियो बना
भिडियो बनाउनु पर्छ कि बाजे सबै। आइ त हाले
यसलाई बनाएन, यसलाई
केसलाई।
फुल।
साथीहरू आजको मर्निङ भ्यू हेर्नु यहाँबाट। आजको बिहानको भ्यू यस्तो छ। आज हो दसैँको दिन। आज दसैँको दिनमा घाम लागेको छैन साथीहरू। साथीहरू डल्ले खुर्सानी अलि छिप्पेको लिन भन्नुभएको थियो, त्यहाँनिर जानु पर्यो। यहाँ चाहिँ पानी परेर।
पसलमा टमाटर मेथीले जा त, टमाटर मेथीले जा माथि पसलमा
साथीहरू यहाँ चाहिँ आलु अनि प्याज अनि यहाँ काँक्रा खुर्सानी चाहिँ काटेर टक्क रेडी पारिसक्यौँ। अब अचार मोल्न मात्र बाँकी छ। रोटी पनि सकियो बनाएर। यहाँ चाहिँ अहिले चाहिँ तिते करेला पकाउँदैछु मैले चाहिँ। अनि यहाँ चाहिँ कपाली छ साथीहरू। बुङ्गुरको मासुमा कपाली हालेको यस्तो दामी मिठो हुन्छ। अब चाहिँ पहिला चाहिँ यहाँ तिते भुट्छु।
नहाल्नुहुन्छ भने त नि त, कपाली हालेर खानु मिठो नि त, हाल नि त मासु। ल बोक्नुको मासु पकाउँदै यत्रो मासु खान सकिन्छ? बेलुका मासु त नि त, मान्छे थोरै नि त, अलि बेलुकी नै खाने होला नि त।
साथीहरू यहाँ चाहिँ बुङ्गुरको मासु पाक्दैछ है। खाना आउनु यहीँबाट हो, यहीँ भिडियोबाट यस्तो स्वाद लिँदा हो नि केही फरक पर्दैन।
खाने भयो। सोचेको मासु भने होला।
हाम्रो अङ्कलको के अरे स्टाइल फेरि छुट्टै छ कि साथीहरू, तिते करेलाको गेडा नफालेर गराउनु भएको छ। पाक्दैछ यता हाम्रो भात पाक्दैछ, उता आन्टीले चाहिँ मासु पकाउँदै हुनुहुन्छ, यता अचार हुँदैछ साथीहरू। साथीहरू अनि तपाईहरुले चाहिँ यदि मेरो अघिल्लो वर्षको भ्लग हेर्नु भएको छ दसैँको भने तपाईहरुले देखि नै सक्नुभएको होला, हामीले पहिलाको दसैँमा एकदमै रमाइलो गरेको थियौँ र आज पनि हो दसैँको दिन। ठ्याक्क म एक वर्षपछि चाहिँ गाउँ आएको छु। अनि त्यही हो साथीहरू, यो पालि टिका छैन, अब सबैको घरमा टिका हुन्छ भन्ने पनि छैन हैन। अब टिका भए पनि नभए पनि सबैजना एकदमै खानु होला, रमाइलो गर्नुहोस् हैन। अब यस्तै त हो जिन्दगी भनेको, कहिले सुख हुन्छ कहिले दुःख हुन्छ। अब यो पालि टिका छैन, अब अर्को पालि हुन्छ भन्ने आशा गरौँ साथीहरू। अब टिका नभए पनि अब हामी के के गर्छौँ त भनेर हेर्नको लागि चाहिँ लास्टसम्म हेरिदिनु होला। टिका भएको भए चाहिँ सबैजना हामी चाहिँ के गर्थ्यौँ भन्दा, अब तपाईँहरूले मेरो पहिलाको दसैँको भ्लग हेर्नु है त, हामीले चाहिँ त्यतिखेर टिका लगाएको बेला चाहिँ एकदमै एकदमै माहौलै अर्कै थियो क्या साथीहरू। सोनीले नै आइ भन्ने हो, ल आऊ ल आइ भन्न ल। म चाहिँ अहिले सबैजना आन्टीहरूलाई अहिले देखाउँछु एकछिनमा। अब मैले चाहिँ यहाँ इन्ट्रो बनाएँ, त्यसपछि अब के के हुन्छ रमाइलो त हुँदै जान्छ साथीहरू। यहाँ छन् हाम्रो माइली, ए के अरे माइला अङ्कलको माइली आन्टीको छोरी कान्छी छोरी। ल आइ भनिदिनुहोस्, नमस्ते गरिदिनुहोस् न सबैजनालाई।
हाई नमस्ते।
नमस्ते सबैजनालाई दसैँको शुभकामना भनिदिनुहोस् न।
सबैजनाले दसैँको
सबैजनालाई दसैँको धेरै धेरै शुभकामना छ साथीहरू। अब तपाईँहरू पनि रमाइलो गर्दै हुनुहुन्छ होला, टिका लगाउँदै हुनुहुन्छ होला। हुन्छ आन्टी, ल
खा खा ए पहिला
साथीहरू म खाना खान्छु, त्यसपछि के के हुन्छ हेर्दै जानु होला। साथीहरू अब खाना खाने कार्यक्रम हुँदैछ।
खान्थ्यौ कि पहिलाको त्यो खान्थ्यौ अचार यस्तै खाने?
के के होइन ठिक, म त भातै खान्छु। अलि फेरि भात मिठो हुन्न।
त्यो आटो हो।
अँ भात सिधाएको नि भने के छ होइन है दाल दाल
दाल थोरै हाल्दैन, थोरै।
यहाँ बासी मासु कति छ होला त्यो मासु मासु
सुँगुरको मासु साथीहरू।
पल्केर सेतो नासी अङ्कल हाल्ने अङ्कललाई कति खान्छु
ल हुन्छ
अचार
साथीहरू, अब चाहिँ हामी अब खानुपर्ने हुन्छ। यहाँ छ प्राउन, अनि यहाँ छ सुँगुरको मासु र कपली, अनि यहाँ चाहिँ छ हाम्रो अचार।
आन्ला छ आन्ला छ हो त नि
नमस्ते।
हुन्छ पातलो हो के खाइथ्यो अरे त नखाने ल ल ल ल ल ल धेरै इच्छु ल अर्को मकले आइस अर्को मकले त ओ त्यो मकले क
नमस्ते।
नमस्ते।
ओहो, हातेर यहाँ के त त्यसले त कोपलाई
अट्याक गर्ने हो क्या
चिकन नै भएको त हो तर यो मेरो यो।
खै त नमस्ते गर भाइ,
नमस्ते सबैजनालाई।
दसैँको शुभकामना भन्।
भर्खरै आउने
खै दसैँ छैन,
आफ्नो दसैँ नभए नि त यहाँ अर्को त हुन्छ कि रे। ल भन्न छिटो,
ल सुन ल
हामी दसैँ ठुलो भयो
ल भनिदेऊ ल, ह्याप्पी दसैँ
के भन्ने।
सन्चो है
भन्छ
ल ह्याप्पी दसैँ सबैजनालाई।
सन्चो छैन
ल। अब खाना खान्छौँ भन्,
दसैँको हामी भात खान्छौँ अब।
भात खाएको खिच्दिन आउनुहोस् भन्नु।
आउनु खाने भए उस गऱ्यो भने त क्या कपाली सपाली के
धेरै अदिलो छस् कपाल छ क के खान्न के
साथीहरू माहौल देख्न सक्नुहुन्छ, यहाँ हाम्रो भाइजीले भात खाँदै हुनुहुन्छ।
भात खाएको नदेखा मलाई
भात खाएको खिचिदिन्छु म।
भोगा।
यता हाम्रो भाइले खाँदैछ, यता अङ्कल, यता ए यो साथीहरू यस्तो हुँदैछ। यता देख्न सक्नुहुन्छ हाम्रो आयुष भाइलाई, आयुष भाइलाई यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, उहाँहरूको खाना देख्न सक्नुहुन्छ, उहाँहरूको खाना देख्न सक्नुहुन्छ साथीहरू।
उयो पापड मात्र नलगाउनु। अनि मैले दियो भने होइन, यो लान्छ अनि आधी मात्र हो नि, आधी मात्र हो नि।
दुई खेप भइसक्यो, दुईचोटि। हजुर
पीछे देखो, पीछे पीछे
भयो।
के ए उसहरू आयो।
पीछे देखो, पीछे।
फुपूहरू आउनुभएछ साथीहरू, फुपूहरू आइसक्नु भएको छ। फुपू नमस्ते। हाई। खानुस् न, खानुस् पहिला, नलजाएर खानुस् त।
म हाँस्न पनि नपान्ने
भिडियो नगराइदिनु भन्नुभएको थियो, फेरि अब भ्लगर दिदी आइसकेपछि भिडियो नबनाउने कुरै हुन्न साथीहरू।
हो त्यो
आयुष यता हेर्नुहोस् त,
हजुर भन्नुहोस्। हजुर कसलाई किन असली हो कि नयाँ?
खाँदै म क्वेसन सोध्ने छु। तपाईँको जिन्दगीमा ऊ आऊ,
आफै हाँस्नुहुन्छ त।
तपाईँको जिन्दगीमा कतिवटा बुहारी छन्?
अरे कहना क्या चाहते हो?
तपाईँको जिन्दगीमा कतिवटा बुहारी छन्?
अब मेरो बुहारी त त्यसको उसलाई हो भन्ने त भाइलाई अब।
होइन, मेरो बुहारी क्या, मेरो बुहारी तिम्रो जिन्दगीमा कतिवटा छन् ल गर्नुहोस् त।
ए पाँचवटा। पाँचवटा।
कति होला? धेरै छन् कि गनेर सकिन्छ कि सकिन्न?
सकिन्न होला।
ल
सकिन्न होला।
यता हेरेर जवाफ दिनु पर्यो क्या।
हेरौँ न यता। सकिन्छ।
सकिन्छ। काउन्टेबल, काउन्टेबल अर अनकाउन्टेबल?
यति गर्ने क्या छैन छैन।
ए ए ए ए
हजुरलाई सोध्छु म, भेना कति खान् भेना?
भेनालाई अलि गर्न सकिन्न होला।
किनकि छैन, के अरे छँदै छैन न क्या।
त्यही त मेरो भाइले बुझिहाल्छ नि। यस्तो
यता
ए के हो के हो के हो?
हजुर सातवटा अरे।
खुसु खुसु सातवटा त अझै कमी भयो। यता आन्टीले भात खाँदै हुनुहुन्छ। आन्टी, मैले हजुरको छोरालाई यहाँ क्वेसन सोध्दैछु, जिन्दगीमा कतिवटा बुहारी छ भनेर।
हजुर।
के भन्छ?
के भन्निस् आयुष? के भनिस् रे?
छैन के, छैन के,
ल भनिदेऊ त छिटो। छैन रे। बुहारी चाहिए छैन जिन्दगीमा? यहाँ घरमा बुहारी चाहिए छैन?
अहिले छैन, पछि हुन्छ।
पछि ल्यासी चाहिला।
ल के थाहा बुहारीले यही भिडियो हेर्दैछन् कि आयुषको मार्फतदेखि। ल ल साथीहरू, अब यिनीहरूलाई खाना दिन्छु, लजायो साह्रै। आन्टीलाई एक गाँस हालिदिनु अनि बन्द गर्छु। ल एक गाँस, एक गाँस भात हालिदिनु अनि अहिले भिडियो गराउँछु म। अब के ल साथीहरू हेर्नुहोस् है, हेर्नुहोस् हाम्रो आन्टीको।
म त आँटो खानेछु दसैँमा, आँटो बङ्गुरको मासु अनि अचार।
ल ल है साथीहरू, ह्याप्पी दसैँ। अझ उसलाई थाहा रहेछ ल्याम्म ल्याम्म रहेछ।
हेर्छ यो।
कसले एउटा दसैँमा पनि न्युज भन्दै बसेको, हिजोको होला, हिजो अस्तिको होला।
होइन
हाम्रो नि टिका भएको भए कस्तो राम्रो देखिन्थ्यो होला। साथीहरू टिका छैन, खाना खाइसकेँ। अब चाहिँ के के गर्छु हेर्दै जानु होला। अब म टिकटकहरू पनि बनाउँछु। यता हाम्रो बाजेले दबाई खाँदै हुनुहुन्छ साथीहरू। यता हाम्रो बाजे हुनुहुन्छ मन बहादुर पुन मास्टर साहब, हाम्रो बाजे
भोपो शिक्षक।
शिक्षक साथीहरू। ल बाजे केही भन्नु न यता सबैलाई अब दसैँको शुभकामना दिनु। अब हाम्रो टिका नभए पनि अरूको हुन्छ।
ए ल, ह्याप्पी दिवाली।
दिवाली होइन, happy Dashain,
ए Diwali, happy Dashain, happy Dashain. ल हाम्रो सबैजना
happy Dashain सबैजनालाई। यहाँ हाम्रो बाजे हुनुहुन्छ साथीहरू, तपाईँहरूले चाहिँ अब मेरो बाजेलाई चिनिराख्नु है। पोहोरको वर्ष नि मेरो भ्लग हेर्नुभएको भने थाहा छ।
ह्याप्पी ह्याप्पी दसैँ।
हाम्रो बाजे चाहिँ टिचर हो साथीहरू, रिटायर्ड टिचर।
अब हाम्रो टिका भएन यसपालि, दसैँ बिग्रियो पुग्यो पनि यसपालि।
योपालि टिका भएन।
अब खाना सानो 82 सालको
ओए यसरी डुगुर्ने होइन।
हो नि।
हजुर।
हामी चाहिँ अहिलेलाई दसैँ मनाउन यस्तै भयो। अर्को सालतिर यसो मनाउन पाइएला।
म त बोल्नु
के जाति बिति लजाएको र भिडियोमा नि। ल यसरी ल राम्रो आहोस् के, ल पछि जान, ल म गराइदिन्छु ल, नबोल्दा नि क्या।
यहाँ बोल्नु न क्या।
हेलो साथीहरू, यहाँ छ हाम्रो भाइ, यसलाई भिडियो बना भनेको भिडियो बनाउन पनि जान्दैन। ल भाइ तिमी सिङ्गल हो कि मिङ्गल हो? ल भनिदेऊ ल यहाँ।
सिङ्गल हो।
अलि साह्रो। साथीहरू पछाडिको भ्यू कस्तो दामी।
हाम्रो भाइ सिङ्गल हो रे साथीहरू, को को केटीहरू सिङ्गल हुनुहुन्छ बहिनीहरू, यस्तो मेरो भाइलाई म्यासेज गर्न सक्नुहुन्छ। एकदमै खाली है त मेरो भाइ होला कि यहीँ त यहीँ चाहिँ छिटो। साथीहरू मेरो भाइ एकदमै सिङ्गल हो रे, यहाँ भन्नु पर्यो क्या, मेरो अगाडि होइन, यहाँ क्यामेरा अगाडि भन्नुपर्छ। तिमी यता आइज न।
भोगो चाहिन्न।
सिङ्गल हुनुहुन्छ रे, एकदमै ह्यान्डसम पनि हुनुहुन्छ। ल हेर्नुहोस् त साथीहरू, अहिले फेरि गर्लफ्रेन्डले मार्लान् यो भिडियो हेरेर भाइको। योपालि हाम्रो टिका छैन, त्यही पनि टिका नभए पनि सबैजनालाई एकदमै मैले चाहिँ ह्याप्पी दसैँ भन्न चाहन्छु। साथीहरू हेर्नु न, यो यसको यो उसको कपालीको फुल हो क्या, यो कपालीको फुल हो, कपाली घिरिम्लाको फुल हो, त्यही पनि लगाइदिनु जे भए पनि राम्रो। मलाई फेरि यो फुल एडिक्ट वा होइन र घिरिम्ला, तिमी घिरिम्ला भए पनि हेर मैले तिमीलाई लगाएको छु, तिमी यस्तो राम्री छौ। ल यता हाई भनिदिनुहोस्, हाई। सबैले हेर्छन् के तिम्रो अञ्जना दिदीले, आशिष दाईले, सबैले ह्याप्पी दसैँ भन, ह्याप्पी दसैँ भन ल।
ह्याप्पी दसैँ।
कस्तो राम्रो आउँदो रहेछ यतातिर त।
ए यता आउनु चाहिँ राम्रो हो।
अँ ठ्याक्कै यहाँ राम्रो आउँदो रहेछ।
ल यो चेन्ज गर्नु है।
ह्याप्पी दसैँ सम्पूर्णमा। म त लागेँ अब गाउँतिर दसैँ मनाउन। ल बाई।
हाम्रो कान्छा अङ्कलै साथीहरू। ल यता मेरो फुपू र ठुली आमा। मैले हिजो राति एउटा टिकटक हालेको थिएँ, मेरो भाइरल भयो क्या त्यो टिकटक साथीहरू। हुन त म भाइरलै हो, त्यही पनि हिजो मैले के लेखेर हालेको थिएँ भन्दा म यता साइडमा राखिदिन्छु। यो चाहिँ साथीहरू यहाँबाट चाहिँ तल खै सिँगान तानेको, सिँगान नटानेर। ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ।
त्यो भिडियो चाहिँ एकदमै भाइरल भयो क्या। मेरो दिमागमा यति धेरै क्याप्सनहरू आउँछ कि मेरो साथीहरू, अनि आएको क्याप्सन फ्याट्ट हाल्यो,
पछाडि म जतै जान्छु त्यतै आऊ है।
त्यो भिडियो भाइरल। मेरो फुपू ऊ माथिको ठुली आमा, यहाँ बजैले घाँस काट्दै हुनुहुन्छ दसैँको बेला पनि साथीहरू। सिरिरिरी बतासै चल्यो लै लै। मेरो पछि पछि केटाकेटीहरू
हेलो
को माथि।
ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ साथीहरू।
तिमीहरू राम्रोसँग मनाउनु होला 2082को विजया दशमी।
दसैँ विजया दशमी।
हेलो
हाम्रो टिका भएको भए यसरी डुल्दै लाउँदै जानुहुन्थ्यो, अब टिका नभएपछि यत्तिकै डुल्नु पर्यो।
ठिक छ, यो पनि राम्रै छ। यो त युट्युबमा हो, मेरो आफ्नो युट्युब चलन
युट्युबमा चल्छ चल्छ कि जम्मैकोमा। त्यो हाम्रो बोजूले उता घाँस काट्दै हुनुहुन्छ।
त्यही फेसबुकमा हाल्छ, फेसबुक खोलेपछि
होइन युट्युबमा आउँछ क्या,
मेरो त बिगारेको छ क्या र।
र म अहिले हेरिदिन्छु।
हेर त, मेरो त युट्युब त स्विच अफ भन्छ, स्विच अफ के भनौँ हो, switch off to YouTube, switch off YouTube. त्यो के लेखेको छ
यहाँबाट चाहिँ अनि पुल पनि जान्छ साथीहरू। म पुलमा अहिले बहिनीहरूलाई लगेर जान्छु।
ल राख्नु नि,
ओ ल हाम्रो बाजे यहाँ पधेरामा।
केही भन्नुपर्छ?
अब के भन्ने र अब
केही भन्नुपर्छ? त्यो देखिया मात्रै।
फोटो खिचिदिन्छ साथीहरू। अहिले चाहिँ म यहाँ पढेरामा छु, हाम्रो गाउँको पढेरामा। अब बाजेको मैले यहाँ फोटो खिचिदिएँ। अब चाहिँ हामीहरू यसो डुल्छौँ अनि फेरि म घर जान्छु, किनभने साथीहरू अब टिका छैन, टिका न अब मैले कति भने हौ यो भिडियोमा टिका छैन भनेर। अब टिका भएको भए एकदम कस्तो राम्रो हुन्थ्यो। अब केही भएन साथीहरू, अब यस्तै त हो। अब नेक्स्ट इयर। अनि यहाँबाट चाहिँ हाम्रो लेखानी र कादेशको पुल पनि जोडिन्छ, जोडिएको पुल छ क्या साथीहरू। अहिले म त्यहाँ मेरो बहिनीहरूसँग जान्छु।
साथीहरू हाम्रो यहाँ बजैले यहाँ घाँस काट्दै हुनुहुन्छ। ल हेर्नुहोस् ल, यति जागरिलो हुनुहुन्छ कि हाम्रो बजै दसैँको बेला पनि यहाँ घाँस काट्दै हुनुहुन्छ। साथीहरू हेर्नुहोस् है, हेर्नुहोस्। बजै, बजै यता हेर्नु त। बजै यसरी घाँस देखाइदिनु। ऊ घाँस, बजैले घाँस काट्दै हुनुहुन्छ है साथीहरू। साथीहरू यहाँ हेर्नुहोस् चल्ला पोथीहरूलाई। बाजे हजुरको नातिनी त यो उसमा पनि भाइरल छ टिकटकमा। टिकटक भन्ने हुन्छ है, हो त्यहाँ म एकदम भाइरल छु क्या बाजे।
टिकटकमा
म नाचेर हाल्छु अनि नाचेर हालेको अनि सबैले हेर्छन्।
मैले पनि देख्थेँ कता कता आज भेटेन।
पोहोरको दसैँमा पनि म सिङ्गल थिएँ साथीहरू, यो दसैँमा पनि म सिङ्गल छु। बाजे तपाईँको नातिनीको, तपाईँको नातिनी ऊ उता फुपू, फुपू हेलो।
ए अपाङ्ग भयो।
अरे जयकला फुपू राम्रो आउनुभयो, राम्रै।
आलु खाएर
अस्ति आयुषले हेरिकन गरेको।
माइला अङ्कलको छोरी अनि यता कान्छा अङ्कलको छोरी। बजै हेलो भन्नु ल, ल भन्नु कि के नि भन्नु।
हेलो।
हेलो।
त्यो पनि उहाँ कुकुर मिल्छ होइन, कुकुर हरिवार कुकुर
ओ भोटे कुकुर के रे गाइज रे, कसले गाइज भन्न?
हाम्रो सब्सक्राइबरहरू उता उता आउन् हेर्न सक्नुहुन्छ।
ए
बिग फ्यान हो त्यो, यहाँ आउनु भेट्न उयो बस, म दिन्छु अटोग्राफ। साथीहरू दिदीको मलाई सेयर गरिदिनु होला।
टकिङ इङ्ग्लिस ओके। बोयफ्रेन्ड पनि छैन, टिका पनि छैन साथीहरू। बोयफ्रेन्ड रिभिल हान्नु पऱ्यो र साथीहरू, यस्तो छन् बहिनीहरू। ए दसैँ आयो, तिहार आयो साथीहरू, तर उसको म्यासेज अझै पनि आएन। साथीहरू यहाँ देख्न सक्नुहुन्छ, यो त चिप्लो हक्क्या हो, एकचोटि लोटे पनि केही नि हुन्न क्या।
Hello guys.
Talking English, only talking English.
Yes.
Yeah. तिमीहरूको भेना अझै पनि दिदीको लाइफमा आएको छैन।
Yes yes.
Yes, next year maybe. अब सिधै भेनालाई लिएर टिका लगाउन आउँछु क्या म।
भेना को भेना?
तिमीहरूको भेना ओए
भेना भने कसले भेना?
तिमीहरू लोट होला है फेरि, लोट होला फेरि।
मेरो साथी।
के
तर हजुर कति कक्षा पढ्नुहुन्छ?
धेरै होइन, 4 कक्षामा
हाम्रो ब्लगरले उस गरेर झुके लोटे।
यसो यतातिर एउटा भेना आइत हामीलाई सजिलो हुन्थ्यो
हुन्थ्यो के रे। हेर तिमीहरूलाई सालीहरूलाई पैसा दिन्थ्यो, हेर तिमीहरूको भाग्य नै छैन रहेछ क्या।
भिडियो नदेखाइदिनु फेरि मलाई उता उसमा गएको
ओ उछत्ताइदिए नि हुन्छ, यहाँबाट सिधै लेखानी पुगे नि हुन्छ सिधै।
ओ my God, लेखानी
साथीहरू हामी चाहिँ पुलमा आयौँ। यो पुल चाहिँ कादेशदेखि लेखानी जोडेको पुल हो साथीहरू। जहिले पनि पुलमा जानुभन्दा अगाडि नमस्ते गर्नुपर्छ। नमस्ते हो पर्छ
नमस्ते बाबा, फेरि हुन्छ। ए दिदी उहाँ पुगेर भए त फेरि है त।
हजुर। नमस्ते नमस्ते साथीहरू, पुलतिर छौँ है हामीहरू।
पाटक टपाटक
ल अब जाऊँ।
यो भाइलाई डर लाग्छ न।
साथीहरू यो पुल चाहिँ हाम्रो कादेशदेखि लेखानी जोडेको पुल हो।
फ्युचर।
ह्याप्पी दसैँ
कहाँ हो? ह्याप्पी दसैँ युट्युब। भाउजू
साथीहरू। अन the spot हामीले कसलाई देखेको छौँ त, कसलाई भेटेको छौँ त?
म यहाँ पुलमा आइसकेँ। कहाँ जानु लाग्यो?
हामीहरू यहीँ फोटो खिच्न आएको क्या।
ए ल ल म गएँ।
ल ल ल बाई। ल हिँड। ल यता हल्का हल्का यता हेर हो यसरी। साथीहरू हामीहरू चाहिँ टिकटक फोटो खिच्नको लागि माथितिर जाँदैछौँ। हाम्रो दसैँ यस्तै हुँदैछ साथीहरू। भ्यू हेर्नुहोस् न गाइजहरू मजाले। अब अब मोबाइल खस्यो भने त फेरि, मोबाइल खस्यो भने त सबै सक्यो।
दिदी भन्दै
पछाडि फुपू आन्टीहरू आउँदै हुनुहुन्छ। होइन त म आउँछु त, होइन मैले पिट्छु फेरि।
साथीहरू दसैँ आयो, तिहार आयो, तर उसको म्यासेज अझै पनि आएन।
सबै आयो नि एकैचोटि त।
तपाईँको भेनाको म्यासेज आएन, हेर्नुहोस्।
मेरो भेनाको म्यासेज आएन है।
हजुर के डिमान्ड गरिरहेको छन् है साथीहरू। भेनाजी तपाईँ कता हुनुहुन्छ?
भेनाजी यता, म यता हुनुहुन्छ। सारी सिबिरे
उहाँ भेनाले साडी किन्दैछ नाच्ने भने हन्।
हामीलाई भेडा 1 चाहियो, 2 चाहियो, 3 चाहियो, 4 चाहियो।
कतिवटा चाहियो?
10 भन्दा मलाई 20 वटै चाहियो।
कतिवटा चाहियो? साथीहरूलाई हेर्नुहोस् यहाँबाट लेखानीदेखि कादेश, त्यो उताको साइडको पुरै कादेश है साथीहरू।
अनि बाबाले हेर्छन् तँलाई।
ल है ल साथीहरू कस्तो राम्रो है फुपू।
कस्तो राम्रो चिन्छ।
ल है यहाँ फोटोको लागि मिलाउँदै यहाँ जेठानी देउरानीको ल हेर्नु यहाँ।
देउरानी
ओहो
अर्को फेरि छोरी
मिलेछ मिलेछ। अहिले चाहिँ हामीहरू यहाँ धानबारीमा छौँ, हेर्नु त। वाउ साथीहरू हेर्नु त पछाडि
कोही पनि छैन नै भयो।
धानको बाला कहाँ हो ल भनिदेऊ ल।
आइफोन मात्र लिएर आउनु, नानो आउनु ल।
आइफोन मात्रै लिएर आउनु। साथीहरू हाम्रो दसैँ चाहिँ यस्तै भयो। तपाईँहरूको कस्तो हुँदैछ कमेन्ट गर्नुहोला। हामीहरू चाहिँ लेखानी कादेशदेखि र जिन्दगी भनेको आज हुन्छ कि अब भोलि हुन्छ कि के हो के हो, भोलि कसैले देखेको छैन। आज देखेको मान्छे भोलि नहुन पनि सकिन्छ। त्यही भएर साथीहरू जिन्दगीमा केही कुराको रिग्रेट लिन हुँदैन अनि आफ्नो जिन्दगी खुलेर जिउनुहोस्, हो कि होइन?
ताली
आउन म यस्तो नाच्छु।
हामी
अहिले यस्तो भिडमा छौँ, ए भिड कि पुल कि पुलमा छौँ कि, तर यहाँको भिड हेर्नु न सिन, आमामा यतिको चाहिँ हुनु पर्यो है।
भिडमा छौँ।
ल ल हिँड ल।
हजुर मम्मी,
जुनकिरी जुनकिरी
हजुर मम्मी,
अब पिङ खेल्न जानुपर्छ।
रात पऱ्यो नि पिङ खेल्न छोडिन्न।
पानी खाने स्टाइल त फेरि खतरा छ के।
भगवान भैँसीले किन घाँस खान्छ? ए भगवान भैँसीले किन घाँस खान्छ र भात खाए हुन्न र? आठो मजाले आठो मजाले।
यत्तिको चाहिँ हुनुपर्छ बहिनी भएपछि। कोडो फुल्यो बारीमा लरीलै धानको बाला झुल्यो खेते,
ए धानको उता खोज्नु जाने
धान र कोडो सँगै राखेर। साथीहरू हामीहरू चाहिँ यहाँ पिङ खेल्नको लागि सानो गाउँ आयौँ।
डर लाग्छ
पिङ खेल्नको लागि
त्यस्तो त म चिन्न सक्दैन।
हजुर कुन
यता यता साइड
यो यहाँ थियो के अरे, उस गयो क्या, यहाँ एउटा ढाकेको थियो के अरे, गयो।
म न त्यस्तै हो कि म चिन्नै सक्दैन कि।
बाँचिन्छ है, बाँचिन्छ। हाई ल सब्सक्राइब भन, ह्याप्पी दसैँ। समात्त ल ल है।
ल्याउ त्यो सामान एकचोटि है।
म साथीहरू अब म पिङ खेल्न जान्छु, हेर्नु होला म पिङ खेल्छु, फुपूले घुचाइदिनुहुन्छ पछाडिबाट। हाम्रो अनि हाम्रो चाहिँ दसैँ यस्तो हुँदैछ, तपाईँहरूको कस्तो हुँदैछ साथीहरू?
भुच्चाइदिनुहुन्छ, लोट्नुहुन्छ नि। हजुर
तपाईँहरूको दसैँ कस्तो हुँदैछ?
हाम्रो त राम्रो छैन, हाम्रो त धेरै राम्रो।
मै मादल बजाउला।
टेकेर खेल के
ओइ हात
यसलाई त
खै यस्तो गरम त
मचिनुहुन्छ।
घुचाइदेऊ न एकचोटि, एकचोटि घुचाइदेऊ ल।
म आफै मचिन्छु है त।
ल ल हेलो हेलो साथीहरू, मलाई बिर्सिनु भयो भन् क्या, मलाई बिर्सिनु भयो पोहोरको वर्षको मै हो भन् क्या। साथीहरू पहिला हामी फिल्म हेर्न उयो घर आउँथ्यौँ कि, पहिला यो अर्कै थियो, अहिले चाहिँ यहाँ भट्काएर यस्तो नयाँ बनाएको छ होइन। हामीहरू फिल्म हेर्नुको लागि यहाँ आउँथ्यौँ कि सानोमा। साथीहरू रात पर्यो। साथीहरू हामीहरू पिङ खेलेर अब घरतिर जान लागेको, तर त्यहाँभन्दा ल
गाइसहरू एउटा मेरो गीत सुन्नु।
हाई साथी, हाई साथी।
Right now, you can say
होइन
Dalenuma hai nothing with Janta holiday right now 54
लाग्दैन मलाई कसैको माया, यदि तैँले हाँस्न र बोल्नलाई माया सम्झिन्छस् भने त्यो तेरो भुल हो।
बुझ्छिस्? यति कुरा याद राखे।
साथीहरू अहिले चाहिँ हामीहरू यहाँ दोकानमा आएको, पसल पसल यहाँको माहौल देख्न सक्नुहुन्छ हजुरहरूले, दर्शकवृन्दहरू। बाजे
ओ नमस्ते हे नातिनी।
नमस्ते नमस्ते बाजेहरू, यता हुनुहुन्छ हाम्रो बाजेहरू। यता दसैँ लागेछ है साथीहरू यता। हेलो हेलो हेलो
जाना
हेलो बहिनी, खै हाम्रो मनी अङ्कल
जाना के हान्यो?
कहाँ जानु? खै हाम्रो मनी अङ्कल?
पिज्जा बर्गर चाउमिन हान्यो।
ओइ जिहाल्न मनी अङ्कल खै, मनी अङ्कल खै भनेको।
हजुर तास खान जानुभयो होला।
साथीहरू हेर्नुहोस् हाम्रो गाउँमा कति रमाइलो हुन्छ। रात परिसक्यो साथीहरू। तिम्रो आँखा के अरे के थियो क्या त्यो गीतको नाम?
हात्रै लाग्छ के? हारो हारो मैले भनेको लाग्छ के?
ल फाल्ने उता ल।
हेरेछ कसरी कस्तो गरेर हेरेछ।
दुध पनि भन्यो
मेने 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 मेने।
दिनु।
साथीहरू हेर्नुहोस् हाम्रो आन्टी पेछारिनु भयो। लायो होला नि, कहाँबाट लड्किनु भएको र?
झन् दुईटा पछाडि पछाडि हाँसेर
माइत त जाने खुसी हाल्यो।
दुई हो के
ल हेलो भन्नु कि रुक्नु त, यता अँधेरो आयो अँधेरो।
ल ल ल ल ल ल
ल ठुल बाबा हेलो।
ल ल ल ल ल
ठुल बाबाले यहाँ बजार लग्ने कसैले ल्याइदिएर आउनुभएको छ यहाँ बिरुवा, हाम्रो ड्याडीलाई चाहिन्छ कि साथीहरू यस्तो बिरुवाहरू।
त्यो त के हो र?
हजुर के हो र त्यो?
त्यो बैगनको बिरुवा हो।
साथीहरू आज चाहिँ म जान लागेको अब, तर म एकचोटि चाहिँ यहाँ तपाईँहरूलाई हाम्रो यहाँ बारी टुर हानिदिन्छु।
साथीहरू यहाँ चाहिँ हाम्रो कुल मन्दिर छ। अनि यो बारीहरू सबै हाम्रो, यो माथिको माथिदेखि त्यो सिधासम्म सबै बारी हाम्रो हो। म चाहिँ यहाँ यस्तो भिडियो बनाउनु आएको। अनि आजको दिन चाहिँ म फर्किने हो कि, म हिजो पनि बसेको तर मैले हिजो भिडियो केही पनि बनाएन साथीहरू। हाम्रो कुल मन्दिर नमस्ते गर्नुहोला मेरो घर परिवारले। मैले चाहिँ हिजो भ्लगहरू केही पनि गराएन, आज चाहिँ म फर्किने दिन हो। अनि मैले चाहिँ यस्तो यो ड्रेसहरू लिएर आएको थिएँ कि साथीहरू, तर मैले लगाएकै थिइनँ कि, टाइमै पाएन हिजो पुलमा जाने भनेको ड्रेस लगाएर। तर हिजो हामी चाहिँ यतै फुपूहरूसँग आन्टीहरूसँग गेमहरू खेल्यौँ, त्यही भएर फर्किने दिन हो। अनि म तपाईँहरूलाई सट्ट सबै टुर हानिदिन्छु एकचोटि जानुभन्दा अगाडि। म फेरि पछि कुलपूजामा पनि आउँछु होला मेबी, त्यही पनि अब कहिले हो आउने कुलपूजामा, सो आएको बेला चाहिँ म तपाईँहरूलाई सबै टुर हानिदिन्छु भनेर। अनि दसैँ चाहिँ सकिसक्यो, त्यही पनि दसैँकै भ्लगमा आउँछ यो चाहिँ। यहाँ चाहिँ म छु, फोटो खिचिदिने मान्छे कोही पनि छैन क्या साथीहरू। टिकटक चाहिँ बनाइसकेँ मैले, फोटो खिचिदिने बहिनी चाहिँ कता गएको छ माथितिर। अनि म चाहिँ यहाँ अहिले यस्तो भिडियो मात्र बनाउनु आएको साथीहरू। म अझै तल पनि जान्छु, म चाहिँ तपाईँहरूलाई अझै तल पनि लगेर जान्छु है साथीहरू। कहाँ भने यहाँबाट जम्प हान्नुपर्छ। मेरो चाहिँ भ्लग अब यहाँ कति मान्छेहरू त साथीहरू, यहाँ गाउँको सबै मेरो साथीहरू त सबै विदेशतिर गइसकेको छन् क्या। अनि उनीहरूले पनि मेरो भ्लग हेर्छन् नि त, अनि उनीहरूलाई पनि गाउँको याद आएको छ होला मेबी। अनि सबैजनाले यही भ्लग हेरेर चाहिँ मन बुझाउनु होला, चित्त बुझाउनुहोस्। अनि मलाई चाहिँ अङ्कलहरूले पनि, विदेशमा हुनुभएको मेरो दाइ अङ्कलहरूले पनि भ्लग गराउला हेर्ने हो हामीले भन्नुभएको थियो। सो त्यही भएर पनि मैले भ्लग गराउँदैछु। सकेसम्म मैले सबै खिच्ने कोसिस गरेको छु साथीहरू। यो चाहिँ हो बारी एरिया। अस्ति नैको पोहोरको दसैँमा चाहिँ हामीहरू यो बारीमा फोटो खिचेर रमाइलो गरेको थियौँ भिडियो बनाएर। ऊ त्यो तलको बारीमा चाहिँ भिडियो बनाएर एकदमै मजा गरेको थियौँ कि पोहोरको वर्षमा। अब योपालि टिका भएन, टिका नभए पनि रमाइलो चाहिँ भयो। तर जे होस् पोहोरको वर्ष चाहिँ सबैजना भेला हुनुभएको थियो नि त टिका लाउन, अनि कति रमाइलो भएको थियो क्या साथीहरू। योपालि पनि रमाइलो नै भयो टिका नलगाए पनि, तर जे होस् सबै चाहिँ आउनुभएको थिएन गाउँ। अनि त्यही भएर जति थियौँ हामी, जति थियौँ त्यतिजनाले चाहिँ रमाइलो गऱ्यौँ साथीहरू। अब नआउनु भएकोहरूले यही भिडियो हेरेर इन्जोय गर्नुहोला। ऊ यो तलको घर छ नि साथीहरू, यो चाहिँ हाम्रो चाहिँ पारी बजे बाजेको घर हो। अनि त्यसपछि यहाँ चाहिँ हाम्रो कुल मन्दिर हुनुहुन्छ, अनि त्यहाँनिर चाहिँ हाम्रो घरहरू छ। म चाहिँ यता बारीतिर आएको। अनि ऊ त्यहाँ माथि देखेको चाहिँ यो चाहिँ हाम्रो स्कुल हो साथीहरू। अहिले म घर जाने बेला चाहिँ त्यतै बाटो जान्छु अनि देखाउँछु सबै हजुरहरूलाई। अनि यता साइडतिर चाहिँ लेफ्ट साइडतिर चाहिँ हाम्रो सानो गाउँ भनेर चिनिन्छ यताको गाउँतिर चाहिँ। अनि यता माथि माथितिर पनि कति धेरै घरहरू छ। सबैजना चाहिँ विदेश हुनुहुन्छ कि यो माथितिरको चाहिँ उसहरूको घर हो क्या। यो माथि के भन्छ अञ्जना रञ्जना भनेर चिन्नु हुँदैन, तर तिनीहरूको घर चाहिँ ऊ माथितिर हो क्या। अनि स्कुल माथि मेरो साथी शर्मिलाको घर पनि यतै माथितिर हो। अनि त्यही हो साथीहरू, हामीहरू चाहिँ यहाँ तलनिर हो। अनि यहाँबाट चाहिँ पुल, अनि यहाँबाट चाहिँ लेखानी पनि देख्छ है साथीहरू। यतातिरको साइड चाहिँ लेखानी हो। अनि हामी यो पुल तरेर चाहिँ लेखानी जानु मिल्छ। अनि पुल अस्तिको के अरे अगाडिको भिडियोमा देख्नुभयो होला पुल हो, त्यो पुल तरेर चाहिँ यहाँ माथि लेखानी जाने हो साथीहरू। यो चाहिँ हो मेरो गेटअप, OOTD getup भन्नाले पनि मैले चाहिँ लुङ्गी यो लगाएर नाच्ने भनेको थियो, तर खिचिदिने मान्छे कोही पनि हुनुहुन्न। अब नभएपछि यसरी आफै लगाउन परेर हिँड्नु परेको छ। साथीहरू मैले चाहिँ एक्लै फोटोसुट पनि गरेँ। अब चाहिँ म जान्छु, अब चाहिँ म बागलुङ फर्किन्छु साथीहरू। त्यही हो आजको भिडियो यहीँसम्म थियो साथीहरू, छिटै नै अर्को भिडियोमा भेटौँला। यति नै थियो, तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। अब म जान्छु, ढिलो भयो। Bye bye guys, see you next video. Subscribe गरिदिनु होला, मन परेमा लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। साथीहरू ढिलो भयो, ढिलो।
यहाँ माथिनिर चाहिँ हाम्रो ठुलो बाबाको घर छ। लु बाई। ल बस्नु है फुपू। दाइ ल बस्नु ल।
ए हिँडेको हो।
अब गएँ। आन्टी खै त? हो र? ए जान्छु भन्नलाई हो कि? त्यसो भए यहीँ भ्लग हेर्नु होला।
खै लग्ने कुरा नि केही कुरा नहुने,
माइली आन्टी बाई बाई। ल अब कुल पूजामा आउँछु।
न न न सागसब्जी केही नहुने।
ल ल बस्नु है।
ल ल ल ल ल भाइ।
होइन ठिक छ बजै। ल बजैहरूको आशीर्वाद भए हुन्छ। ल अङ्कलले नि ल यहाँ बाई भनिदिनु ल, मैले इन गरेँ।
ल बाई, म छोड्दै हिँडेको अब तिमीलाई।
ल छोड्नु साथीहरू, मेरो सामान हेर्नुहोस् कसैले डेन्जर खतरा छ क्या यहाँ फेरि। ल बाजे राम्रोसँग बस्नु है। ल
ल यो भाडा भाडा ल ल नमस्ते।
दिइहाल्ने ल। नमस्ते बाजै। ल अब कुल पूजामा भेटौँ ल।
ल ल।
ल बाई बाई साथीहरू, बाई बाई। नमस्ते। मेरो छोरी आमा त्यहाँ हुनुहुन्छ, मेरो मम्मीको दिदी। अङ्कलजी यता आउँदै हुनुहुन्छ।
भरिया दाइले
बिसाउने भारी सुन माया डारेको चौतारी। हेर्नुहोस् म मेरो ठुली आमाको घर आएँ, बल्ल बल्ल फुर्सद मिल्यो। आया थाकेँ म। हेर्नु यस्तो बिजी मान्छे, बिजी मान्छे। आमा दर्शन ल यसरी यसरी दिनुपर्छ कि आशीर्वाद।
मर्छन्। इङ्ग्लिस पिक्चर भयो, इङ्ग्लिस पिक्चर।
ल ल खै त ठुलो बाबा हिजो आउँछु भनेको, हिजो त हामी त के के गऱ्यौँ के के गऱ्यौँ।
के गर्यौ
अब यहाँ भ्लगमा हेर्नु। This is my ठुली आमाज हाउस। केही नै पर्दैन
तिमीले त्यो उसमा जानु भनेको के?
साथीहरू, यहाँबाट हाम्रो स्कुल देखिन्छ। हिँड्नु त अङ्कल, म यता खिचेर आउँछु। मेरो सानैदेखिको साथी सीमा पुन, सरिता पुन अहिले पोर्चुगल छन्, उनको घर देखाइदिन्छु साथीहरू। यहाँबाट देखाइदिन्छु। यहाँबाट टक्क लगाएर यो स्कुल भयो साथीहरू, यता पनि स्कुल छ। यो सब स्कुलको एरिया हो। अनि यहाँबाट चाहिँ हो यो पसलमा अहिले को बस्नु हुँदो रहेछ, खुल्लै छ त। यो घर चाहिँ हाम्रो सरिता पुन, पविता पुन मिसको घर। ल घरको याद आएको छ भने यो भिडियो हेर।
थाहा पाइहाल्नु
तिमीले त्यो हात राखेको भन्ने जान्न कि फेरि। ओए ल ल त्यो भ्लग सुरु गरेपछि जान्छ क्या।
के गयो त हुन्छ
अब लेजिना दिदीको पावर।
भलगरको पावर त थिएन यार, हाम्रो मान्छे छान्ने गान्डु होला।
म पनि
ल ल अब के गर्ने त?
रानीको
रानी कति 10 हो?
फाइनल। ल 10 हान्सी खेल्न पाइयो।
10 हाल्छु मैले मिलाउने कि तिमीले मिलाउने?
आफै मिलाने हान्ने।
यति थियो
छोडै छोड
पछाडिको कालो खै त
भिड्नेछ त है।
यो लाग्यो हो साला
गयो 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 कालो।
ओके भयो।
ल त
गाडी त आइन।
खतरा हो कि तिमीले त क्यामेरा ढाक्यौ क्या भाइ? अलि अलि यता बस, सबै आउँछ कि
भनेको यो
सब कुनामा छ यो त्यो नबिगार न कस्तो र। दोस्त लोग ये मैंने जीता है, सबसे ज्यादा मेरा है।
सबसे ज्यादा मेरा है।
ओए तिम्रो थोरै तिम्रो उस छ नि त, दुईटा कालो नि छ, मेरो चारवटा सेतो छ।
ए हान त कसको? यो मेरो छ यी 10
यो बन्द गर्नु
ए
20 30 40 छ जम्मा जम्मी।
ओ दिदी, बन्द गर्नु के
हजुर साथीहरू गाडी आयो, आइसक्यो, अब हामी जानुपर्ने हुन्छ। खेलेरै भ्याइएको छैन यहाँ। ल ल ल
यी जानुहुन्छ के? यो यसलाई दुईटा मलाई दुईटा हुन्छ ओइ।
ल ल ल उडाइदेऊ न, उसको बिचरा छँदै छैन।
त्यसको यो छ त्यहाँ
कति सिम त
छैन मेरो यहाँ के अरे ल।
यिनलाई देऊ,
म दिन्न।
यिनलाई दुईटा देऊ।
ए हामी त यही हो, हामी त पारेको।
मम्मी
हजुर छोरी आऊ।
नमस्ते।
नमस्ते। अल्छी लाग्यो किन? रक्सी बनाउला छु
मम्मीले रक्सी पार्दै हुनुहुन्छ।
छोरी नहुँदा खल्लो।